So hello and welcome to Sampang vlog केटाहरूलाई। अनि तपाईँहरूलाई स्वागत छ है मेरो नेक्स्ट भ्लगमा। मेरो नेक्स्ट भ्लगमा चाहिँ मैले के भनेको थिएँ भने होइन, मेरो नेक्स्ट भ्लगमा चाहिँ मैले मेरो साथीहरू अनि मेरो त्यो साथीहरूसँग कोल्याब अनि यताउति घुम्ने भनेको थिएँ मैले चाहिँ। सो त्यो चाहिँ सक्सेस भएन, किनभने हिजोको दिन चाहिँ पानी मात्रै परिदियो क्या। अनि सो पानी परेको हुनाले मेरो केटाहरू चाहिँ आउनु पाएन क्या। पानी परेको हुनाले मेरो केटाहरूको चाहिँ गाड गुलेती भइहाल्यो, साला पानीले गाड गुलेती काम खलास गरिहाल्यो। अनि त्यही भएर म आज एक्लै भए पनि आज मेरो काम थियो बजार जाने। सो शीतली बजारमा जाँदैछु। शीतली बजार म देखाउनेछु तपाईँहरूलाई बजारहरू घुमेर, अनि हल्का बजारको नजारा, हाम्रो ठाउँको नजाराहरू देखाउँछु, बजार कस्तो छ भने हाम्रोतिर। त्यो केटाहरू चाहिँ अनि आज आउनु पाएन फाइनली। अब अर्को कुनै भ्लगमा म तपाईँहरूलाई देखाउँछु यो केटाहरू हो भनेर। सो फाइनली आज म चाहिँ जाँदैछु बजार। यहाँबाट चाहिँ मेरो अगाडि जर्नी सुरु हुन्छ। तपाईँहरू देख्नु सक्नुहुन्छ ममा के हुन्छ। डेली भ्लग भनेको अब मेरो यस्तै हो, के हुन्छ कस्तो हुन्छ तपाईँहरूले देख्नु सक्नुहुन्छ। म डेली भ्लग हालिरहेको छु। त्यही कारणले गर्दाखेरि तपाईँहरूले मेरो साम्पाङ भ्लगलाई सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो केटा हो, नत्र भए त फेरि मेरो गाड गुलेती भइहाल्छ। साला बाउले यति धेरै महँगो फोन विदेशबाट पठाइदिएको छ होइन, के त गर्नु पऱ्यो नि, घरमा वाइफाई जोडिदिएको छ। सो फाइनली हाम्रो घरमा चाहिँ वाइफाई पनि जोडिसकेको छ, मेरै कारणले गर्दा हो। सो के गर्नु पऱ्यो भनेर सो केटाहरूले सपोर्ट गर्नु पऱ्यो, अनि केटीहरूले पनि सपोर्ट गर्नु पऱ्यो। सो फेरि पनि होइन माकडक्स पानी पर्नु लागिरहेछ, यहाँ चाहिँ पानी पर्नु लागिरहेछ लास्टै। यो पानीले चाहिँ मेरो गाड गुलेती हानिदिइसक्यो होइन, सबै खोलाहरू बाढी आएर पानी परेर ल्याङ भइसक्यो क्या यहाँनिर पुरै। तर पानी पऱ्यो हल्का, अहिले पनि पानी चिप परिरहेछ, तर पानी परेपछि चाहिँ वेदरहरू बबाल देखिन्छ क्या, पुरै ग्रिन ग्रिनी देखिन्छ। अनि तपाईँहरूलाई म देखाउँछु खोला पनि कत्रो बाढी आएको छ भनेर हाम्रोमा। सो एकछिनपछि खोला पनि देखाउँछु तपाईँहरूलाई। सो पानी परेर चाहिँ मेरो केटाहरू पनि आउनु पाएन, जे भ्लग हुन्छ भने त्यो पनि हुनु पाएन। साला मेरो प्लानै पुरै चौपट गरिदियो क्या माकडक्स होइन। केटाहरूले पनि अब देखाउने मन थियो मेरो भ्लगमा, केटाहरूलाई पनि ल्याउने मन थियो, तर त्यो भएन। अब तपाईँहरूलाई म देखाउँछु खोला चाहिँ कत्रो आएको छ भनेर। पानी परिरहेछ हल्का, अहिले पनि हल्का सिमसिम पनि पानी परिरहेछ, हल्का सिमसिम सिम पानी परिरहेछ क्या अहिले पनि। अनि अप्ठ्यारो भइरहेछ मलाई भिडियो गर्नु। त्यो हेर्नु होला, अब तपाईँहरूले खोला पनि देखाइदिन्छु म एकछिनपछि। खोला यता चाहिँ खोला हो, यो चाहिँ खोला हो, यो खोला, यही खोला ठुलो बाढी आइरहेछ। यो यत्रो ठुलो, अस्ति हिजो राति त झन् ठुलो आएछ, उता पर परसम्म आइरहेको थियो, अहिले चाहिँ अलिक घटेछ, अहिले अलिक पानी रहेको छ नि त, त्यही भएर म पनि बजार जाँदैछु आज चाहिँ। सो फाइनली अब खोला हेर्छौ तिमी, खोला हेर्नुपर्छ। सो then खोला चाहिँ यत्रो आइरहेछ गाइज, खोला ठुलो आइरहेछ। खोला यता पनि देख्न सक्नुहुन्छ तपाईँहरू। फाइनली तपाईँहरूले खोला पनि देख्नु भइसक्यो। अनि यहाँ छेउमा चाहिँ मन्दिर छ। तपाईँहरूले खोला पनि देख्नु भइसक्यो कत्रो आएको छ भनेर थाहा पाइहाल्नुभयो होला। अनि पानी पनि कत्रो आएको छ भनेर तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। सो म तपाईँहरूलाई एउटा कुरा सुनाउ, मेरो पहिले पुरानो कुरा सुनाउँछु। यो मन्दिरमा चाहिँ म सानोदेखि युट्युबमा अलिक धेरै यो दिने ध्यान दिने मान्छे हो। सो हामी सानोभन्दा आजभन्दा तिन चार चार दुई वर्ष अगाडि हो, 2 वर्ष अगाडि हामी यो मन्दिरमा आएर हामीले चाहिँ त्यति बेला म्युजिक भिडियो सुट गर्थ्यौँ, कभर भिडियो। त्यति बेला यो मन्दिरमा सुट गरेको थियौँ। अनि अझै पनि मलाई यो मन्दिर देख्दाखेरि लास्टै याद आउँछ क्या, त्यो पलहरू याद आउँछ, यो ठाउँहरू या यो ठाउँ याद आउँछ, यताउति हिँडेको बहुत याद, लास्टै याद आउँछ क्या मलाई, लास्टै याद आउँछ त्यति बेलामा आएको। यति धेरै, यति धेरै हामीले इच्छा गरेको, इच्छा गर्दा पनि भएन क्या, साला गाड गुलेती भइहाल्यो, हाम्रो टिमहरू मिल्नु छोड्यो। त्यही भएर चाहिँ हाम्रो च्यानल चाहिँ अहिले छैन। तपाईँहरूले देख्नु सर्च गरेर हेर्नु सक्नुहुन्छ, अझै पनि छ त्यो च्यानल भनेको टिम जुन तारा हो। हामीले कति धेरै मिहिनेत गरेको थियौँ भनेर। सो अनि तपाईँहरूलाई अलिक माथि पुगेपछि देखाउँछु, अझै अझै देखाउनु छ तपाईँहरूलाई, धेरै कुरा देखाउनु छ क्या यहाँनिर कस्तो छ भनेर। आजको भ्लग चाहिँ अलिक लामै हुन्छ होला, तर पनि हेरिदिनु होला केटाहरू। अनि सो फाइनली म चाहिँ होइन बजारको बाटोमा सिजियोस् गाउँभन्दा अलिक वरो चाहिँ आइसकेँ। अनि मेरो चाहिँ यहाँनिर हल्का बगानहरू छ दामी, इलामको चियाहरू, इलामको चिया दामी हो नि त। इलाममा फेरि अलिक चलेको भनेकै चियाबारी हो। सो अनि मेरो चाहिँ होइन के भन्छु भने हिजोको दिन चाहिँ कस्तो भयो भने मैले होइन हिजोको दिनभन्दा पनि जबदेखि मैले युट्युब खोलेँ तबदेखि मेरो यो दिन सुरु भएछ। तर हिजो बल्ल बल्ल थाहा भयो मलाई। त्यहाँनिर मेरो भ्लगमा चाहिँ एकजना बहिनी हो या दिदी या आन्टीको हो, ब्याकग्राउन्ड म्युजिक नलाई भिडियो बनाउनु न ल भन्नुभएको थियो। त्यो बुनुले चाहिँ, बुनु हो कि दिदी हो थाहा भएन, जे भए पनि उहाँले चाहिँ भन्नुभएको थियो। अनि मैले त्यसलाई एकदम कन्सिडेन्स गरेर एकदम सोचिरहेँ, त्यसलाई त्यही कुरालाई मात्रै सोचिराखेँ। अनि मैले यसो सोच्दै जाँदाखेरि पछि ठक्क मलाई ब्याकग्राउन्ड म्युजिक किन नहालेको नहालेको भन्ने मलाई दिमागमा खेलिरह्यो क्या, त्यही मात्र खेलिरह्यो दिमागमा। अनि मैले यसो दिमाग सो दिमाग लगाएर सोचेँ हिँडेँ सोचेँ हिँडेँ, अनि पछि बल्ल यसो बल्ल गएर युट्युबमा हेरेँ, मलाई त केही थाहा त्यति साह्रो थाहा छैन नि त, गाँड बुलेदी भइरहेको छ मेरो चाहिँ एडिटिङले अनि के के भ्लगिङले अनि यहाँ कन्टेन्टले, मलाई कन्टेन्ट पनि केही छैन, म चाहिँ त्यस्तै जे पायो त्यही हालिदिइरहेको छु, तर पनि केही छैन, बिस्तारै बिस्तारै सुधार आउँछ। अनि मैले एकदम सोचेँ क्या त्यो कुरालाई, एकदम सोचेँ त्यो गुनुले चाहिँ त्यो किन भन्यो भनेर। अनि मलाई त ठिकै लाग्यो त्यो ब्याकग्राउन्ड त भनेर मैले पनि सोचिरहेको थिएँ। अनि सोच्दाखेरि यस्तो मजाले मलाई कहाँबाट कपिराइट आयो कि बा भनेर मैले सोचेँ क्या। अनि ठ्याक्कै गएर मेरो भिडियोमा हेरेको साला सबै मेरो भिडियोमा त कपिराइट आइदिरहेको रहेछ क्या, मा साला यस्तो रिस उठ्यो। अनि नो कपिराइट सङ नै थियो त्यो चाहिँ मैले, तर नो कपिराइट सङ हो त्यो होइन, तर पनि मैले त्यो चाहिँ के गरेँ भने हतारले गर्दाखेरि मैले एमआरबी दाईकोबाट तानेको थिएँ त्यो सङ चाहिँ। सो एमआरबी दाईकोबाट तानेको थिएँ त्यो भिडियोबाट, एमआरबी दाईको भ्लगबाट तानेको थिएँ त्यो नो कपिराइट नै सङ हो, तर पनि यस्तो अनि बुझ्दै गएँ मैले, तर यसो बुझेको त्यस्तो हो रहेछ नि त। अनि नो कपिराइट सङ आउँदो रहेछ, जसकै भए पनि अरूकोबाट तानेपछि नो कपिराइट सङ पनि अरूकोबाट तानेपछि कपिराइट सङ आउँदो रहेछ। त्यही भएर मेरो चाहिँ ड्याङ्गै कपिराइट सङ लागिदियो, मलाई लास्टै दुःख लागिरहेछ। अनि अब चाहिँ मलाई यस्तो रियलाइज भइसक्यो, अब चाहिँ धेरै कुराहरू नलेज आइसक्यो मलाई। सो म हाल्छु ब्याकग्राउन्ड म्युजिक, तर अब चाहिँ नो कपिराइट सङ हाल्छु, के होस् जे भए पनि यस्तै भए पनि हालिदिइरहेको छु, केही छैन, स्ट्रगल भनेको स्ट्रगल गरिरहेको छु। अब यसै हो हाम्रो चाहिँ बजार मेन जाने बाटो चाहिँ आउनु आँट्यो, म मेन जाने बाटो पनि देखाइदिन्छु तपाईँहरूलाई। सो बजार म चाहिँ गाउँबाट निक्लिने बाटो यही हो, यहीँबाट निक्लिन्छु म जहिले। राम्रो छ नि एकदम, कस्तो बबाल छ। सो फाइनली म चाहिँ मेन रोडमा आइसकेँ। अनि भिडियो गर्दै जाँदाखेरि चाहिँ मसँगै जाने सधैँ बिहान हिँड्ने केटीहरू केटाहरू अनि मेरो साथीहरू चाहिँ कलेजबाट आउँदै रहेछ क्या। म कलेजबाट आएको अनि देखाउँछु तपाईँहरूलाई। अनि केटीहरू चाहिँ मस्किँदै आएर मलाई देख्दै ठिकै छ, म तिनीहरूलाई पनि देखाइदिन्छु। अब के गर्नु, देखाउनु पऱ्यो नि होइन, अब सँगै हिँडेको साथीहरू हो पहिले त, सो देखाइदिन्छु म। उफ तिनीहरू नै हो आउने चाहिँ टक्कसँगले। कहाँ गएर आएको हो तिमीहरू भन त? हेलो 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 हाई भन न, कहाँ गएर आएको? कलेज छुट्टी भयो?
कलेज छुट्टी भएर आएको घर।
ल ल ल बिस्तारै जाऊ ल ल ल। सो फाइनली कलेज छुट्टी भएर उनीहरू चाहिँ घर फर्किँदैछ अरे। फाइनली राम्री राम्री केटीहरू चाहिँ कलेजबाट फर्किँदैछ। म कलेजबाट आउने केटीहरूलाई सबैलाई देखाउँछु अब तपाईँहरूलाई। ऊ त तल पनि आउँदैछ, अनि यताबाट उता माथि कलेजबाट आएको, अनि उनीहरू चाहिँ अलिक कस्तो राम्रो राम्रो छ क्या, मलाई मनपर्छ तिनीहरू। कलेजबाट आउँदैछ केटीहरू। अनि बबाल वेदर छ हाम्रो सितलीको चाहिँ, देख्न सक्नुहुन्छ क्या दामी छ सितली बजार। अझै आएको छैन। यो चाहिँ रोड हो, मेन रोड हो। हामी बिर्तामोड जाने, सितली जाने, झापा जाने, जतै जाने वा इलाम जाने पनि यही हो, यही रोड हो मेन रोड। अनि त्यति साह्रो मलाई भ्लग त बनाउन आउँदैन, अनि मान्छेको छेउमा लाज पनि लाग्छ। अनि म मान्छेको छेउमा चाहिँ कुनै कुनै लाज लाग्ने मान्छेको छेउमा चाहिँ म क्यामेरा मारिदिइहाल्छु। सो केही छैन, बिस्तारै बिस्तारै कन्फिडेन्स आउँछ ममा। सो बिस्तारै बिस्तारै देखाउँछु। पछाडिबाट को आउँदैछ बाइकमा, पछि म पनि यस्तै बाइक किन्छु अनि सरर कुद्छु म पनि यस्तै बाइकमा। अहिले चाहिँ म एउटा होइन साइकल किन्ने पनि पैसा छैन मसँग, एउटा साइकल किन्ने पनि पैसा छैन। सो होइन के भयो त अनि, पैसा छैन, साइकल किन्ने पनि पैसा छैन भन्दैमा म यत्तिकै पनि बस्छु त, म केही गर्छु क्या भनेर म अहिले युट्युबमा उठेको हो, तर मलाई पहिलेदेखि नै इच्छा लाग्थ्यो क्या युट्युबमा चाहिँ। अनि वेदरहरू चाहिँ बबाल छ, सो के गर्छु, तपाईँहरूले सपोर्ट गर्नुभयो भने म के गर्छु। सो गाइज सपोर्ट गरिदिनु होला। सो फाइनली आज चाहिँ म होइन सितली बजार आएको। कस्तो भ्लग बनाउनुमा यस्तो गाह्रो गाह्रो फिल भइरहेछ क्या मलाई होइन। अनि म आज चाहिँ कट्टु र भेषमा आइदिएको, अनि चप्पलमा सितली बजार आइदिएको। मलाई कस्तो भित्रबाट लाज फिल भइरहेछ क्या मलाई होइन, लाज फिल भइरहेछ। तर पनि केही छैन, अबदेखि यस्तै बानी बसाल्नु पर्नेछ, यस्तै बानी गर्नुपर्छ क्या भ्लगरहरूलाई चाहिँ नलजाउने। अनि ऊ त्यहाँ माथि चाहिँ स्टुडेन्टहरू अरे पुरा, स्टुडेन्टहरू अरे पुरा त्यहाँनिर फोन खेलाइरहेछ क्या, फोन खेलाइरहेछ। तर स्कुल छुट्टी भइसक्यो उनीहरूको चाहिँ। अनि मैले भ्लग स्लग बनाइदिनँ, उनीहरूको लाज लाग्यो मलाई चाहिँ, लास्टै लाज लागिरहेछ क्या, पुरा कन्फिडेन्स नै छैन ममा, लो कन्फिडेन्स छ। तर म अब बानी बसाल्छु। आज मैले कट्टु र चप्पल अनि भेस्टमा आउने मैले कन्फिडेन्स गरेँ भने अर्कोचोटि म केटीहरूसँगै गएर अनि राम्री राम्री मैयाहरूसँगै गएर म चाहिँ राम्री राम्री मैयाहरूसँगै गएर तपाईँहरूसँग इन्ट्रो गराउँछु क्या। त्यो चाहिँ ममा कन्फिडेन्स बढ्दै जान्छ। सो केही छैन, कन्फिडेन्स भनेको बढाउँदै जानुपर्छ बिस्तारै हो नि त। अनि के गर्नु होइन, यस्तै हो। अनि आज चाहिँ म पुरा कट्टु र भेषमै आइदिरहेको क्या, मलाई कस्तो गालवाला फिल भइरहेको छ। त्यहाँदेखि चाहिँ मान्छेहरूले काम गरिरहेको छ, चिया टिपिरहेको, चिया त टिपेको होइन, खोइ के गरेको पनि मलाई पनि थाहा भएन। ऊ माथि माथि मान्छेहरू हुनुहुन्छ।
उहाँहरूले चाहिँ चिया जोगाउने प्रयास गरिरहनु भएको होला। यतातिर चाहिँ अलिक धेरै चिया मासिसक्यो क्या, त्यही भएर चिया जोगाउने प्रयास गरिरहनु भएको होला। यतातिर मासिसक्यो क्या धेरै। पहिले हामी सानो सानो हुँदा चाहिँ टन्नै चिया थियो क्या, टन्नै टन्नै चिया बगान थियो। अहिले चाहिँ सबै मासेकोले दाइहरूले पक्कै पनि चियाकै लागि राख्नु भएको होला। यिनीहरू के हो कुनै थाहा छैन। र अगाडि चाहिँ राम्री राम्री मैयाहरू आउँदैछ, म एकछिन पछि देखाउँछु तपाईँहरूलाई होइन गाइज, देख्नु हुँदैन गाइज। सो त्यो केटीहरू चाहिँ मलाई देखेर क्या मस्किदिरहेको क्या, त्यहाँ पर जाँदैछ। अनि म चाहिँ मलाई क्या लाज लाग्छ नि त, अनि म घोप्टो परेर हिँड्छु यसो। अनि मलाई त्यो केटीहरूले देखेर क्या मस्किदिरहेको क्या, क्या मलाई लाज भयो। अबदेखि चाहिँ म पनि आँखामा आँखा देखाउँछु। सो राम्री राम्री मैयाहरूसँग अबदेखि चाहिँ म यस्तो आँखामा आँखा मिलाएर कुरा गर्छु। मायाको डक्स होइन, मेरो त यहाँ बिल्ला भयो मायाको, तिनीहरू धेरै थियो नि त केटीहरू, त्यो भएर मलाई हेपेको होला। सो म पनि कुनै दिन केटाहरूसँग धेरै आउँछु अनि म केटाहरूलाई देखाउँछु क्या। आज चाहिँ मेरो लास्टै बिल्ला भयो, मलाई देखेर हाँस्यो, सायद कट्टु र भेषमा भएर पनि होला, कट्टु र भेषमा छु नि त, बालै भएन मलाई होइन। अनि तपाईँहरूले अब खास देखाउने भनेको चाहिँ शीतली बजार हो। सो फाइनली शीतली बजार चाहिँ यो हो। अनि टक्कसँगले यहाँबाट चाहिँ शीतली बजार स्टार्ट हुन्छ, देख्न सक्नुहुन्छ। अनि शीतली बजार चाहिँ स्टार्ट भयो यहाँबाट, टक्कसँगले शीतली बजार आइपुगेँ म चाहिँ, आइपुगेँ भन्दा पनि भयो। अब शीतली बजार टक्क यहाँबाट स्टार्ट हुन्छ शीतली बजार। यो चाहिँ शीतली हो गाइजहरू, हेर्नु होला। सो फाइनली होइन गाइज, म चाहिँ शीतली बजार पुरै घुमिसकेँ। सो पुरै घुमिसकेँ। मलाई बजारमा चाहिँ बोल्न लाज लाग्यो हल्का, अनि मैले केही बोलिनँ बजारमा चाहिँ। सो त्यत्तिकै मैले तपाईँहरूलाई सुट मात्र गरेर देखाएको छु। अनि मेन शीतली बजार भनेको यही हो। अनि मेन शीतली बजार यहाँबाट आउँछ भनेर देखाउँछु म तपाईँलाई। दामी वेदरहरू छ। अनि हल्का सामान किन्यो, ब्याग फुल भइहाल्यो, देखाइदिन्छु, ब्याग फुल भइहाल्यो। अनि गर्ने काम गरियो, कपाल सपाल चट्ट मिलाइयो, के के गर्नु गरियो। सो मेन भनेको चाहिँ हाम्रो शीतली बजार भनेको चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। ल्या के उल्टो देखिँदो रहेछ नि त। अनि मेन शीतली बजार भनेको यहाँबाट देखिन्छ, स्टार्ट हुन्छ। सो म चाहिँ घरतिर निस्किन्छु। अब घरतिर निस्किएको, अब म घर फर्किँदैछु। अब मेरो सबै कामहरू के के गर्नु थियो सबै भइहाल्यो। सो फाइनली होइन, मैले चाहिँ त्यो दिदीको थाहा नपाई मैले त्यो दिदीको भिडियो पनि बनाइदिएँ। त्यो दिदीलाई थाहा पनि छैन, हेर्दा त दिदी नै हो, तर पनि केही छैन होइन। अनि मैले चाहिँ आज म शीतली बजार आएको, के हो यो सेखु बेबीको माका डक्स, म सेखु बेबीको जेललाई म मान्ने हो, म सेखु बेबीको यो वक्स नै ठिक लागेन है। मैले सेखु बेबीकोमा गएर वक्स सक्स के के दामी कपाल खतरा के वक्स नै भन्छ होला नि त्यसलाई होइन, के भन्छ कुनि, त्यो लाएर कपाल चिल्लो चिल्लो बनाएर अनि यसो ह्यान्डसम ह्यान्डसम देखेर आएको। तर खोइ आएर सबै घर आइहालेछ, के हो यार होइन, यति साह्रो यति साह्रो। भोलि सेखु बेबीलाई गएर म भन्नेछु। अनि अब म चाहिँ बजारमा घुमिरहेको थिएँ क्या, घुमिरहेको थिएँ। यस्तो के भयो भने टक्कसँगले म घुमिरहेको थिएँ टक्क, म चाहिँ होइन युट्युब पनि चलाउँछु, अनि सो टिकटक पनि चलाउँछु नि त। अनि टिकटक चलाउँछु, अनि मलाई चाहिँ धेरै मान्छेले चिन्दो रहेछ क्या। सो चिन्दो रहेछ, अनि मलाई देखेर पुरा हाँसिरहेको थियो कि म चाहिँ किन हाँस्यो होला भनिरहेको थिएँ। परबाट आउँदै थियो उनीहरू, परबाट आउँदै थियो उनीहरू, अनि म पनि जाँदै थिएँ यताबाट। सो उनीहरू आउँदै थियो, उनीहरू हाँस्दै थियो क्या मलाई देखेर, मलाई हाँस उठिसक्यो, मलाई पनि हाँस उठिसक्यो। सो म हाँस्नु आँटिसकेँ, अनि म हाँसिनँ, कन्ट्रोलले बसेँ। अनि उनीहरूले क्या मेरो छेउमा आएर मैले टिकटकमा यसो मैले नि बोलेर मैले एउटा डायलग्सहरू बनाएको थिएँ एक दुईवटा। सो मेरो डायलग्स मलाई नै दिँदै थियो क्या माया भन्थ्यो। अनि मैले त्योबाट बुझेँ कि मैले यिनीहरूले पनि मेरो टिकटक हेर्दैछ भनेर। अनि मस्किने पुरा हेरिरहेको थिएँ, तर म तिनीहरूलाई हेर्दिनँ नि त होइन, म हेर्दिनँ क्या। तिनीहरूले मलाई मस्किने हेर्दै थियो, तर मैले हेरिनँ होइन। अब म घरहरू फर्किँदैछु, म एक्लै छु आज चाहिँ। मायाको कट्टु र चप्पल अनि एउटा भेषमा आइदिएको साला, यति मात्र लाज लाग्यो कि होइन, यति मात्र लाज भयो मलाई साला। तर पनि केही छैन, म तपाईँहरूको लागि बनाइदिइहाल्छु, गाँडगुलेती होस् क्या नहोस्। सो आज अब चाहिँ म मेरो गाउँ छिरिसकेँ। सो मैले अगाडिको भिडियोमा चाहिँ भनेको थिएँ म मेरो साथीहरूसँग कोल्याप्स गरेर भिडियो बनाउँछु, साथीहरूसँग हिँडेको डुलेको, सो त्यो भनेको थिएँ। तर के गर्नु, पानी माकडक्सले गर्दाखेरि, पानी मुला गुलेतीले गर्दाखेरि सो त्यो सपना मेरो पुरा भएन होइन। तर पनि मैले जति सक्दो आफू एक्लैले पनि गरेर देखाएको छु गाइज।
यो भिडियो हेर्नु भएन भने चाहिँ तपाईँहरूलाई पछुतो लाग्छ। यति राम्रो ब्युटिनेस आएको छ नि, कसम मलाई पनि लाइक लास्टै मन पऱ्यो क्या होइन। यो भिडियो चाहिँ यति राम्रो छ।